नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राधाकृष्ण मैनाली। उहाँ नेकपा एमालेका नेता हुनुहुन्छ, साथै उहाँ पूर्व मन्त्री पनि। उहाँ एउटा अनुभवी व्यक्ति भएको हुनाले यो महाभूकम्प जो आयो यसले व्यापक जनधनको क्षति पुर्यायो। त्यो जनधनको क्षति पश्चात सरकारी कामकाज उप आम नागरिक, सर्वसाधारण र पीडित कोही पनि सन्तुष्ट हुन सकेको छैन। यसरी हेर्दाखेरि सरकार यो पछिल्लो अवस्थामा र राजनीतिका अगुवाहरू अनपपुलर भएको, उनीहरूको इमेज झन्झन बिग्रँदै गएको त्यस्तो देखिन्छ। त राधाकृष्ण मैनालीसँग म दुई पार्टमा केन्द्रित रहेर कुराकानी गर्नेछु। यो महाभूकम्प, यसले पुर्याएको विनाश, क्षति र त्यसमा सरकारले निर्वाह गर्न नसकेको अभिभावकीय भूमिका किन निर्वाह गर्न सकेन, अनुभवको कमी हो कि नियत खराब हो कि अथवा के हो? त्यस्तै दोस्रो पार्ट भनेको राजनीतिमा केही अलिकति कम्पन आउन थाल्यो, यो भूकम्प पछिको राजनीतिक कम्पन। यो दुईटा विषयमा केन्द्रित रहेर कुराकानी गर्छु। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद।
यो भूकम्प जसले व्यापक जनधनको क्षति पुर्यायो, राजनीतिक दलका अगुवाहरू, खास गरी सरकार, यसको साख हिजो जुन रूपमा थियो त्योभन्दा झन गिरेर गयो। अर्थात् हिजो राम्रो थियो भन्न खोज्या होइन, त्योभन्दा झन्झन गिरेर गयो, अर्थात् झन कमजोर, जनताका नजरमा झन यसले केही गर्न सकेन भन्ने यस्तो सन्देश गयो। अनपपुलर झन्झन बढोत्तरीमा छ। बताइदिनुहोस् त, यो के को उपज हो यो?
वास्तवमा तपाईँले ठिकै भन्नुभयो। अहिले देश वास्तवमा राजनीतिक एउटा निराशामा छ। जुन बेला भूकम्प आएको थिएन त्यतिखेर पनि राजनीतिक रूपले देश निराश हुँदै आएको थियो। किनभने देशमा गणतन्त्र आयो, गणतन्त्र पछाडि संविधान सभाको निर्वाचन भयो। पहिलो संविधान सभा 4 वर्षसम्म वल्लो छेउ र पल्लो छेउ घुम्दा घुम्दै 4 वर्षबाट संविधानै नदिकन विघटन भयो। र दोस्रो संविधान सभा निर्माण भइसकेपछि पनि अब माघ 8 गते नै संविधान बनाउँछु भनेर नेताहरूले निर्वाचनकै बेलामा एकदम महाप्रतिबद्धता, प्रतिबद्धता मात्रै होइन, महाकबुल गरेर उहाँहरू जनता समक्ष जानुभयो र माघ 8 गते संविधान आएन। यही घटनाक्रमले नै मान्छे राजनीतिप्रति अब नेताहरूले बोले कुनै बोलीको अर्थ छैन। र अब चाहिँ सरकार चाहिँ जे बन्यो, अब सरकारको एउटा निरन्तरता चाहिँ के हो भने सरकारका चाहिँ बदनियतपूर्ण प्रवृत्तिहरू, खास गरी संस्कारगत रूपले एउटा सामूहिक दायित्व, सामूहिक पनमा जाने भन्दा पनि कताबाट हुन्छ निजी स्वार्थ पुरा गर्ने कुरोमा निरन्तर रूपले सरकारका मान्छेहरू चाहिँ योभन्दा पहिलेका सरकार, अहिलेका सरकार एक रूपले लागेका छन्। अनि यो एक रूपले लागेको कुरो सञ्चार माध्यमले व्यक्त गराए गरिछ र यसले पनि निराशा बढाउने कुरोमा ठुलो भूमिका खेल्यो।
यो उद्धार, निर्माण, पुनर्निर्माणको जो कुरा गरिरहेछौँ नि, यसमा पनि जनताको नै दोहन गर्ने चरित्र देखियो, अर्थात् त्यसबाट पनि लाभ लिन खोजियो। राजनीतिक दलका अगुवाहरू, खास गरी मन्त्रीहरूमा त्यस्तो चरित्र हाबी भयो भनेर भन्छन्।
अब यो त भनिहालेँ, त्यो मान्छेको सोचाइ नै मुख्य कुरो हो क्या। अब त्यो संस्कार कस्तो बन्यो भने कताबाट हुन्छ कमाउ मात्रै भन्ने प्रवृत्ति। र अहिले पनि के देखिन्छ भने म दुईवटा कुरो देख्छु अहिलेकै सरकारमा पनि। अब सरकारमा कमान्ड छैन, चाहिँ सरकारको कमान्ड जहिले पनि प्रधानमन्त्रीमा हुनुपर्छ। प्रधानमन्त्रीको आदेश मन्त्रीले मानिदिए भने र मन्त्रीको नेतृत्व चाहिँ प्रधानमन्त्रीले गर्न सक्यो भने त्यो सरकार चल्ने हो। अब अहिले सरकारमा चाहिँ एक त समस्या के हो भने संविधान सभा ठुलो छ, धेरै पार्टीहरू छन्, अनि धेरै पार्टीमध्येको पनि एउटा संयुक्त सरकार बनाएको छ, अपोजिसनमा त आफ्नो ठाउँमा छँदै छन्। अब अपोजिसनमा आएका विभिन्न पार्टीका नेताहरू प्रधानमन्त्रीको कमान्डमा छैनन्, प्रधानमन्त्रीको कमान्डमा प्रधानमन्त्रीकै पार्टीका मान्छेहरू छैनन्, पार्टीका मन्त्रीहरू छैनन् भने अर्को पार्टीका त त्यो कमान्डमा चल्ने नै भएनन्। यसो भएपछि प्रधानमन्त्रीको नेतृत्वमा नै क्याबिनेट नचल्ने स्थिति आइसकेपछि अब त त्यसमा अराजकता आउने भयो। त्यो अराजकतामा विभिन्न लुपहोल्सहरू, विभिन्न गलत प्रवृत्तिहरू, निजी स्वार्थी प्रवृत्तिहरू अगाडि आउने भयो। अहिले सबभन्दा पछिल्लो म के देखिरहेको छु भने प्रधानमन्त्रीले विदेश यो यस्तो सङ्कटको बेलामा मन्त्रीहरूलाई विदेश नजान बार बार भन्दा भन्दै 4जना 5जना मन्त्रीहरूको विदेशी चाहिँ लावा लस्कर सुरु भएको छ। चाहिँ अब टेरेकै छैन, त्यो प्रधानमन्त्रीकै पार्टीका मान्छेहरू।
यो जो हामी वेस्ट मिनिस्टर सिस्टमको जुन प्रणाली हामी अवलम्बन गरिरहेछौँ नि प्र्याक्टिसमा, यो त प्र्याक्टिकल्ली के त यो प्रयोगमै हुन सकेन अथवा हामी अनुभवी भएनौँ कि अथवा यो सिस्टमलाई हामीले नबुझेको हो कि के को उपज हो? यो
सिस्टमलाई नबुझेको नि धेरै बुझिया क्या, धेरै बुझियो भने के हो भने गलत रूपले बुझियो। राम्रो रूपले बुझिया भए संयुक्त सरकारमा पनि यो संसदीय अभ्यास त मान्छेले त्यहाँ गएर मान्नु पर्यो। अब यहाँ हाम्रो अहिले चलनै के छ भने प्रधानमन्त्रीले मन्त्री छान्न पाउँदैन। अब मन्त्रीलाई छान्ने अर्को विभिन्न कोटरीहरू छन् पार्टीका, अलग अलग कोटरीले अलग अलग मन्त्री पठाइदिइसकेपछि ती मन्त्रीहरू त अलगै ठाउँबाट चल्ने भए, प्रधानमन्त्री त चल्दैन। अब संयुक्त सरकारमा पनि सामान्य सिद्धान्त के हो भन्दा पार्टीले मन्त्री पठाए पनि ती मन्त्रीहरू त प्रधानमन्त्रीकै कमान्डमा हुनुपर्छ। किन म पनि पहिले चाहिँ लोकेन्द्र बहादुर प्रधानमन्त्री हुँदा पनि म संयुक्त सरकारमा थिएँ, पछि गिरिजाप्रसाद कोइरालाको संयुक्त सरकारमा पनि म थिएँ चाहिँ। तर त्यहाँ पार्टीको निर्देशन त आफ्नो ठाउँमा हुन्थ्यो नि, तर कमान्ड क्याबिनेटमा कमान्ड त प्रधानमन्त्रीले चाहिन्थ्यो, प्रधानमन्त्रीकै निर्देशनलाई पालन गरेर अगाडि जानु पर्थ्यो। तर त्यो अहिलेका सरकारको बेलामा यी कुराहरू कुनै संसदीय अभ्यास र क्याबिनेटको अभ्यासलाई फलो कसैले गर्दै गर्दैन। जसले संसदीय अभ्यास फलो गरेन र मन्त्रीले प्रधानमन्त्रीले भने मन्त्रीले मानेन, ऊ त्यो गर्वका साथ अगाडि आउँछ, उसको इज्जत र आफ्नो शान बढेको उसले महसुस गर्छ। अब यस्ता कुराहरूले के गर्यो भने आम मान्छेमा राजनीतिक निराशा लिएर आयो। किन अब कसैले भने केही हुँदैन। अब यो राहतकै सवालमा पनि जस्तो अहिले सबभन्दा ठुलो समस्या यो करप्सनकै कुरादेखि लिएर यो अराजकताकै कुरादेखि लिएर अब दात्री संस्थाहरूले यसलाई जसरी उठाए चाहिँ सरकारी कोषमा पैसा दिनु भने योभन्दा ठुलो लाजमर्दो कुरो त राज्यको लागि केही पनि होइन।
विदेशीहरूले विश्वास गरेन, अविश्वास सिर्जना भयो त्यो हाइटीको जस्तै त्यहाँका जो शासकलाई जसरी विश्वास गरिएन, पैसा त्यत्रो हुँदा हुँदै पनि दिँदा दिँदै पनि निर्माण हुन सकेन, काम हुन सकेन भनेर एउटा भ्रष्टहरूको उपमा दिएर त्यसरी बुझ्ने काम भयो। यहाँ पनि त्यस्तै।
अब त्यो प्रवृत्ति त्यही जाँदैछ। किन अहिलेसम्म हुन त विदेशीले नै साँच्चै कति बुझ्यो। अब मलाई विदेशीले बुझ्ने कुरोमा के भइदियो भने हाम्रो सिस्टममै एक त क्याबिनेटमा संविधान सभा ठुलो भयो, समानुपातिकबाट आउने सांसदहरूको सङ्ख्या स्तरीय भएन चाहिँ यो सुरुदेखि नै छ। किन संविधान सभा जुन समानुपातिकबाट ल्याउने प्रवृत्ति पद्धति बडो मिठो पद्धति हो, तर त्यो पद्धतिलाई दुरुपयोग गरियो। त्यो चाहिँ काहीँ पैसा कमाउमा गयो, काहीँ आफन्त बनाउमा गयो। यस्ता प्रवृत्तिले संविधान सभाको बनौटै गलत हो। अब त्यो गलत बनौटमा ठुलो सङ्ख्या भएर आएर क्याबिनेट बनिसकेपछि अब क्याबिनेटको जुन प्रवृत्ति हो, त्यसको स्वभाव हो चाहिँ त्यो सही रूपमा नगएर गलत रूपमा अगाडि गएपछि अब विदेशीहरूले बार बार पहिलेदेखि नै देशमा एउटा सामूहिकपन भएन अनि राष्ट्रिय चिन्तनका साथ नेताहरू अगाडि लागेनन् भन्ने जुन उनीहरूको आरोप थियो, त्यो त्यसभन्दा पछाडि गएर उनले चाहिँ यो भ्रष्टाचारकै सूचाङ्कलाई पनि उनीहरूले इङ्कित गर्दै अगाडि जुन आएको थिए, अब यो अहिलेको सङ्कट पछाडि भूकम्पको पछाडि त उनले के देखे भने त्यो प्रवृत्तिमा अहिले पनि चेन्ज आएको छैन, अझ त्यसमा घनीभूत चाहिँ गलत प्रवृत्ति चाहिँ अगाडि बढेर गएको छ भन्ने उनीहरूको मान्यता छ। जसले गर्दा उनीहरूले अब सरकारमाथि अविश्वास गर्दै अगाडि जानुको मतलब त हामी हाइटिकल फलो गर्ने हो। भलै अब अहिले राज्यको तर्फबाट यी केही सामूहिकपनलाई छोडेर, सामूहिकपनमा चाहिँ लागेको छैन, तर अब हाइटीबाट को प्रवृत्तिबाट हामी बच्नुपर्छ भन्दै पिपुललाई उठाउने कुरोमा दलहरू केही प्रयत्न चाहिँ गर्दैछन्। हजुर, एकदम प्रयत्नविहीन, ढिलो भयो।
तर अत्यन्त ढिलो भयो भनेर किनभने त्यो भूकम्प जब आयो, त्यो भूकम्प आउन साथ त्यो सरकार, खास गरी सरकार भन्न साथ राज्यको कुरा आउँछ कि सरकार भने त सेना हो, पुलिस हो, कर्मचारी हो, उनीहरूले त गरेकै थिए नि भनेर भनिन्छ।
एक त
तर पोलिटिकल जो शासक वर्ग जो छ, जो सरकारको उपस्थिति भनेको पोलिटिकल लिडरसिप, यहाँले जो कमान्ड भन्नुभएको छ, त्यो पक्ष त एक हप्तासम्म त कता हरायो कता, त्यो पत्तो अत्तो नै पाइएन नि।
देशका प्रमुख पार्टीहरू, सरकारमा रहेका प्रमुख पार्टीहरू, सरकारमा रहेका प्रमुख नेताहरू त्यो एक हप्तासम्म त पुरै हराए। अब त्यहाँभन्दा पछाडि कोसिस अलिकति धेरै ढिलो भएर अहिले भोलिन्टियर खटाउने जुन काम गरिरहेको छ, अब त्यो भोलिन्टियर खटाउने कुरोले अझै पनि मलाई के लाग्छ भने भोलिन्टियरले गएर बनाएर मात्रै होइन कि आम मान्छेलाई उनलाई चाहिँ उसको चेतना, उसको टेरर, जुन मानसिक टेरर त्यसलाई हटाउँदै उनीहरूलाई पनि आफ्नो घर निर्माणमा, आफ्नो घरगोठ निर्माणको अभियानमा उनीहरूलाई पनि समेत गर्न सकिएन भने यत्रो 6-7 लाख घर पाउने कुरो भोलिन्टियरले मात्रै सक्दैन।
विदेशीले मात्रै पनि सक्दैन, सेनाले मात्रै पनि सक्दैन। जबसम्म मान्छेको यो डिसास्टरले जुन त्यहाँ क्षति पुर्यायो, यो त आखिर राज्यले गरे त होइन। त उनीहरूलाई पनि सारा कुरोहरू बताउँदै उनीहरूलाई पनि त्यो अभियानमा, भोलिन्टियरको अभियानमा उनीहरूलाई पनि जोड्नुपर्ने। अब केही प्रयत्न त गरेका छन्, तर अहिले पनि म के देखिरहेको छु भने आम मान्छेलाई अब नवनिर्माणमा, नवचेतनामा, अब नव जागृतिमा ल्याउने जुन काम हो, त्यसको निम्ति चाहिँ भोलिन्टियरहरूले पनि सफल गरिरहेको छैन। अब पार्टी त म देख्छु सबै पार्टी गाउँ गाउँमा पार्टीका युनिट त छँदै छन् नि। उनीहरू राजनीतिक रूपले उनीहरू पनि क्षतिग्रस्त सङ्कटग्रस्त अवस्थामा त होलान्। त्यति हुँदाहुँदै पनि उनीहरूको दायित्व दुईवटा भयो। एउटा त्यहाँको लोकल बासिन्दाको हिसाबको भूकम्पले पीडित भएको एउटा भूमिका छ, अर्को राजनीतिक रूपले ऊ त्यहाँको अगुवा छ। त्यही कारण उसलाई नै जगाउने काममा मान्छे दलहरू अहिले पनि सक्षम भइरहेका छैनन् भन्छ। अब अलिअलि जे कोसिस गर्दैछन् यसले हाइटी हुन चाहिँ सक्दैन कि भन्ने एउटा शङ्का छ। तर त्योभन्दा एउटा आशा छ। तर त्योभन्दा पनि मुख्य कुरो चाहिँ के भइदियो भने यति ठुलो परिवेशले उनीहरूलाई नेगेटिभ परिवेशले घेरिएको छ। किन भ्रष्टाचार सम्बन्धी अथवा गलत नियत सम्बन्धी चाहिँ जुन संस्कार हो त्यो संस्कारबाट मुक्त कोही हुँदै भएनन्। अब त्यो मुक्त भएको सङ्केत पनि दिन सकेनन्। यहाँ त्रिपालकै कुरो जुन आयो, अब त्रिपाल काण्ड के हो त्यो रियालिटी त गभर्मेन्टले बताउला। अब त्यो
त्यत्रो त्रिपाल आयो भित्रियो नेपालमा भनेर भनिएको छ, तर त्रिपाल पुगेको छैन र कहाँ?
दुईटा कुरो हो। मैले त्यसमा दुईवटा कुरो, एउटा त्रिपाल 4 लाख 5 लाख त्रिपाल आयो, त्रिपाल ठाउँमा पुगेको छैन अहिले पनि। अर्को त्रिपालको मूल्यमा जुन क्वेसन उठाएको छ, यो यस्तो सङ्कटमा पनि अब हिजो मात्रै पेपरमा चाहिँ 15 करोड कि 22 करोड रुपियाँ त्रिपालमा खायो भनेर आएको छ। अब यस्ता कुराले कति रियालिटी हो त्यसले नेगेटिभ सन्देश त दिइरह्यो नि, कति रियालिटी गभर्मेन्ट त बोल्दैन। भन्छ त्रिपाल अब अहिले के बुझ्यो भन्दा बिल भरपाई कति त्रिपाल बिल भरपाई नै छैन। सरकारले किने चिजमा कमसेकम पनि एउटा सामान्य खेसरा जस्तो हिजोको जस्तो टेन्डर गरेर सारा 45 दिन पुर्याएर ल्याउने कुरो भएन भने पनि एउटा विश्वासिलो अवस्था त सिर्जना गर्नु पऱ्यो नि बिल भरपाईको पनि, त्यो पनि छैन। मन्त्रीहरू नै भन्छन् यो सङ्कटको बेला भएको हुनाले बिल भरपाई नै छैन। अब यदि नियत ठिक भएका मान्छे भन्नेमा आम मान्छेले मानिदिया भए त त्यो पनि मानिदिन्थ्यो होला। भन्छ अब
भनेपछि यो पनि एउटा शङ्काको अवस्था रह्यो र एउटा आर्जनको कता कता आधार बन्यो है भन्ने मान्छेमा त्यस्तो धारणा बन्यो
मान्छे रह्यो भन्छ कति सही हो अर्को कुरो, तर आम मान्छेमा शङ्का त भयो नि।
भयो।
भन्छ त्रिपाल किन्ने जस्तो कुरोमा पनि चाहिँ भ्रष्टाचार भयो भन्ने जुन शङ्काले सरकारलाई झन् ठुलो सङ्कटमा पारेको छ अथवा मन्त्रीहरूलाई झन् ठुलो सङ्कटमा पारेको छ। उनीहरू त्यो सङ्कटबाट जतिसुकै मुक्ति लिन खोजे पनि चाहिँ अगाडि गर्ने हिजो विदेशीहरूले जुन आरोप लगाएका छन् त्यो आरोपलाई पुष्टि हुने एक एक पछिका घटनाहरू अगाडि आइरहेका छन्। चाहिँ अब त्यति मात्रै होइन कि मन्त्रीहरू यस्तो सङ्कटको बेलामा चाहिँ अब शिक्षा मन्त्री जस्ता मान्छेहरू अरू मान्छे विभिन्न मन्त्रालयका मान्छेहरू बाहिर गएका छन्। देशमा यो बेहाल छ। बेहालमा सङ्कटलाई कसरी समाधान गर्ने भन्ने कुरोमा चिन्तित हुनुपर्ने ठाउँमा अब अरू मजमस्तीतिर बाहिर जान थालिसकेपछि त मान्छे त्यसले त झन् शङ्काको घेरालाई त झन् ठुलो पार्ने भयो।
मान्छेले अब पत्याउने अवस्था रहेन। यहाँ एउटा अनुभवी अघि लामो समयदेखि यहाँ विभिन्न मन्त्रालय पनि यहाँले सम्हाल्नुभयो, कृषि सम्हाल्नुभयो, यहाँले शिक्षा सम्हाल्नुभयो, स्वास्थ्य मन्त्रालय लगायत तमाम मन्त्रालय यहाँले सम्हाल्नुभयो। अब यहाँलाई म यहाँको ध्यान चाहिँ केमा केन्द्रित गरेँ भने यो भूकम्प पश्चात जुन नोक्सान भयो, जनधनको क्षति भयो, अब तत्काल सरकारको प्राथमिकता चाहिँ के हुनुपर्छ त्यो विषयमा जाउँ त।
मेरो बुझाइमा सबभन्दा पहिलो प्राथमिकता हो नि त। अब सबभन्दा पहिलो प्राथमिकता त यो कटेरो बनाउने कुरो अथवा सानो झुप्रो जो पानीबाट ओतिने झुप्रो पहिलो प्राथमिकता हो। त्यो जसमा केही लागेका छन् अथवा कति गरेका छन् कति गरेका छैन चर्चा जुन अगाडि आइरहेको छ त्यो दूर दराजमा कति गएको छ तल कति आएको छ त्यो कटेरो त्यसको साथसाथै त्योभन्दा पहिले त तत्कालै भोलि पर्सिपल्टदेखि खानेकुरोको जुन व्यवस्था गर्न खोजिएको थियो त्यो अलिअलि हुँदै गयो, तत्कालीन राहत भयो, क्रिया खर्च भयो आदि हुँदै हुँदै आएर अब मलाई के लाग्छ भने अब इमिडिएटली सरकारले गर्ने भनेको कुरो अन्न उत्पादनमा हो। किन यदि हामीले अन्न उत्पादन गर्न सकेनौँ भने 6 महिना पछाडि देशमा जुन एउटा भयावह स्थिति आउँछ, किन गाउँमा अझ बजारमा त मान्छेले किनेर खाने स्थिति आफ्नो ठाउँमा होला, जस्तो अहिले पनि काठमाडौँमा खाद्यान्नको सङ्कट छैन, किन तराईबाट आइरहेछ। अब त्यो पहाडको जुन विकराल बारपाकदेखि लगाएका क्षेत्रहरूमा के छ भने त्यहाँ किनेर खान सक्ने स्थिति पनि छैन। अब त्यहाँ उनीहरूले खेती गरेर अन्न उत्पादन गर्न सकेनन् भने अहिलेसम्म त के छ भने त्यो पुरिएको अन्न केही निकालेका छन्, यताबाट राहतमै दुई चारवटा चामल पाएछन्, कसैले एक बोरा पायो, कसैले दुई बोरा पायो, कसैले चाउचाउ पायो, अहिलेसम्म जेनतेन उनीहरू खाइरहेछ।
अब यो खेती लगाउने बेला भइसक्यो। अब कति ठाउँमा त त्यहाँ आलु निकालेको छन्, आलु पनि कति कुहिएर गएको छ भन्छ। अब धान मकै कोदो के के रोप्नुपर्ने हो। अब यो दिशातिर चाहिँ सरकारले पहल गरेन भने म के देख्छु भने मङ्सिर पुसदेखि देशमा ठुलो भयावह स्थिति आउँछ। किन यो त्यहाँ उनीहरू किनेर खान सक्दैनन्। अब त्यहाँ फेरि मङ्सिरमा लगेर हामी धान चामल बाँड्नुपर्ने स्थिति आयो भने हामी हाइटीबाट मुक्ति हुने स्थिति त आएन। किन हामीले विदेशीमा फेरि हातमा पखाल्नु पऱ्यो, अनि विदेशीलाई गएर झोला थापेर मान्छे काम गर्ने होइन कि कहाँ कुन विदेशीको हेलिकप्टर आउँछ त्यहाँ चाहिँ घेरा हाल्ने स्थिति आउँछ, मान्छे माई खाने प्रवृत्ति अगाडि आउँछ।
मागी खानेमा जान्छन्।
अब मान्छेलाई माई खाने हामी बनाउँछौँ। त्यही कारण मलाई अहिले के लाग्छ भने सरकारले सारा ध्यान खास गरी कृषि मन्त्रालय मार्फत अब कसरी बाली लगाउने हो, किन कतिका गोरु मरेका छन्, कतिको हलो बाँचिया छन्, गाउँमा हलो छैन, गोरु छैन, अनि खाने सामानै कम्ती होला, कतिका गाई गोरु सबै मरेका छन्। यी सारा कुरोबाट किन मान्छेलाई एउटा गाईले पनि उसको जिन्दगी चलाएको थियो, अलिकति दुध दिन्थ्यो, अलिकति आफूले खान्थ्यो, अलिकति बेच्थ्यो भन्छ। अब ती सबै कुरो ब्याल पशुपालन नेपालको कृषिसँग ठुलो रिलेसन राख्ने चिज हो। किन त्यसले मल पनि उत्पादन गर्थ्यो, त्यसले मासु उत्पादन गर्थ्यो, त्यसले दुध उत्पादन गर्थ्यो, त्यसले ऊन उत्पादन गर्थ्यो। यी सारा कुरोमा सङ्कट सुरु भएको छ।
पशु बहुउपयोगी,
बहुउपयोगी चिज हो। अब यो बहुउपयोगी चिज ठुलो सङ्कट, किन मलाई लाग्छ अहिले भुइँचालोले ठुलो सङ्ख्या, मान्छेभन्दा ठुलो सङ्ख्यामा पशु मऱ्यो। अब मलाई लाग्छ अहिले जोत्ने गोरु पनि छैन, जोत्ने हलो पनि छैन। अब यो बारेमा मलाई लाग्छ अहिलेसम्म चर्चा केही कृषि मन्त्रालय मार्फत के चर्चा
त्यो कृषि मन्त्रालयको भूमिका कस्तो देखिन्छ एज अ कृषि मन्त्री? जस्तो मल बिउ बिजन, मल पनि प्राप्त हुन सकेको छैन, बिउ बिजन जसरी दिने भनिएको छ त्यो पनि छैन भनेर भन्छ।
अहिलेसम्म होइन, त्यो मलभन्दा पनि पहिलो कुरो त मलाई त लाग्छ पहिलो कुरो गोरु कतिका मरे पहिले तथ्याङ्क निकाल्नु पर्यो।
प्लिज भन्नुहोस् त।
किन गोरुले नजोतिकन मलको त काम छैन, गोरु चाहियो। अनि गोरु चाहिँ दिइसकेपछि त्यसलाई मल चाहियो, अनि बिउ चाहियो। अब बिउको सर्टेज होला बच्चा, अनि त्यसको पनि त्यसको साथसाथै ती घर लडेका चाहिँ हाम्रा पीडित जुन परिवारहरू छन् उनीहरूलाई खेतीमा लान सक्ने मानसिकता बनाउनु पऱ्यो नि, उनीहरूलाई मनोबल उठाउनु पऱ्यो। हामी छौँ भनेर ढाँढस दिनु पऱ्यो। सरकारले, सरकारी प्रवृत्तिले, सरकारी पक्षका साधन स्रोतले उनीहरूलाई तिमीहरूको पछाडि राज्य छ, अब हामी तिमीहरूलाई मद्दत गर्छौँ, तिम्रो अब आफ्नो हातखुट्टा अगाडि सुरु गर, म चाहिँ दिमाग बनाऊ, हात चलाऊ, म चाहिँ खेती गर, खेतीको लागि चाहिने चिज हामी दिन्छौँ भन्ने कुरो मन्त्रालयबाट अगाडि जाने हो भने सायद मलाई चाहिँ खेती सुरु हुन्छ। खेती सुरु भयो भने मान्नुहोस् कटेरो त चाहिँ अहिले विभिन्न किसिमले सानसाना कटेरो त कति किसानले आफै पनि बनाउँदैछन्, कति राहतमा पनि गएको छन्। फेरि मैले अघि पनि भने भोलिन्टियरले पनि धेरै मद्दत गरेका छन्, अब पुलिस सेना पनि अब अगाडि जाला। यी सबै कुरोले बस्ने कटेरो त भयो। अब खाने चिज 6 महिना पछाडि खाने चिज हामीले उत्पादन गर्न सकेनौँ भने हामी मागी खाने भन्छ सबभन्दा चाहिँ एउटा चाहिँ देशको ठुलो समस्याग्रस्त स्थितिमा हामी आफै पुग्छौँ। अब यसलाई
चाहिँ खडेरीको सम्भावना पनि एउटा छ, पानी चाहिँ ठुलो ल्यान्डस्लाइड हुन सक्छ, भूस्खलन हुन सक्छ, जसको परिणाम ठुलो जनधनको क्षतिको सम्भावना, त्यसतर्फ पनि ध्यान दिनु पर्यो। मल बिउ बिजन, यहाँले जो गोरुको पशुपालनको कुरा गर्नुभयो, यसतर्फ सरकारी ध्यान जानुपर्छ। कृषि मन्त्रालय अथवा कृषि मन्त्रीको भूमिका अहिले कस्तो देखियो? मैले यसमा अलिकति जोड्न चाहेँ।
अब अहिले मैले अहिलेसम्म म व्यक्तिगत रूपले त भन्दिनँ, कृषि मन्त्रालय कृषि मन्त्रीले जुन हिसाबले यी समस्यालाई गम्भीरतापूर्वक लिनुपर्ने हो, अब चर्चामा आए अनुसार त्यस्तो केही देखिँदैन। चाहिँ अब कृषिकै बाली लगाउने कुरो, बाली लगाउने कुरोमा गोरुको कुरो भयो, हलोको कुरो भयो, बिउको कुरो भयो, मलको कुरो भयो, अनि त्यो साथसाथै कृषकहरूको मनोबलको कुरो भयो। सबभन्दा मुख्य कुरो त मनोबल हो। यो मनोबल उठाउने कुरोमा चाहिँ मन्त्रालयले जुन शक्ति प्रयोग गर्नुपर्ने हो, अब गाउँ गाउँमा जेटिएहरू होलान्, भन्छ गाउँ गाउँमा कृषिका थुप्रै चाहिँ निकायहरू छन्, मान्छे विभिन्न मान्छे ठाउँमा यो बिउ उत्पादन गर्ने मान्छे चाहिँ यता बालीका बिउहरू चाहिँ के फलफुलका बिउहरू उत्पादन गर्ने विभिन्न संस्थाहरू छन्। यी मार्फत अनि पोलिटिकल पार्टीका भोलिन्टियरहरू मार्फत किसानको मनोबल उठाउनु पर्यो। हामी बाँच्छौँ, हामी देशलाई उठाउँछौँ, सङ्कट हामीमाथि आइपऱ्यो, सङ्कट टार्नको लागि हामी हलो समाउँछौँ भन्ने कुरोमा उनीहरूलाई लिएर जाने हो भने सायद मलाई लाग्छ कि 6 महिना पछाडि चाहिँ कमसेकम त्यो कटेरोमा बसेर खाने केही उत्पादन हुनसक्छ। अब अहिले त म के देखिरहेको छु भने त्यो पुरिएको अन्न गेडागुडी निकालेर मान्छेले खाइरहेछन्, त्यो लामो समय त जाँदैन। अब यो समस्या काठमाडौँको भित्रको होइन, काठमाडौँभित्र त मान्छे धेरै अन्य आर्थिक उपार्जन गर्ने मान्छे छन् र तराईको चामल किनेर खाने मान्छे छन् यहाँ। मान्छे अब गाउँतिर त्यो स्थिति होइन, उनीहरू किनेर खाने हुन्छ, उनीहरू त उब्जाएर खाने हुन्।
उब्जाएर खाने यति ठुलो जनसङ्ख्या उब्जाउन सकेन भने त ऊ त ठुलो सङ्कटमा जाने भयो। त्यो सङ्कटलाई मलाई लाग्छ कि राज्यले त्यो वितरण गर्न सक्दैन, किन सङ्ख्या ठुलो चाहिँ एक, अनि भूगोल चाहिँ अप्ठ्यारो दुई, त्यसबिचमा त यहाँले भने जस्तै फेरि बर्खा आउँदैछ, अब अहिले नै सुक्खा पहिरोले पीडित भएका छन्, बाटो छैन भन्छ, अब पानी परेपछि यो धाँजा परेको जमिन कति फुट्ने हो, त्यसमा भूगोलविदहरूले भूगर्भविदहरूले कहाँ कहाँ पहिरो जान्छ भनेर कति निर्कोल गर्न सकेका छन्, त्यहाँबाट मान्छे कति हटाउन सकिया छ, अब त्यो बारेमा पनि अब ठुलो समस्या छ। किन जहाँ जहाँ पहिरो जाने सम्भावना छ सबै त भूगर्भविदले नभ्याउला भन्न, तर केही न केही मोटो कुरो त यहाँ पहिरोको सम्भावना छ र बस्ती त्यहाँबाट हटाउनुपर्छ भन्ने कुरो त भन्नु पऱ्यो। तर अहिलेसम्म केही पेपरमा कतिवटा गाविसमा चाहिँ सार्नुपर्ने स्थिति त अगाडि आएको छ, सार्नुपर्ने स्थिति पेपरमा नआएको छ, सारे त छैन। भोलि नै पानी पऱ्यो भने त भोलि त्यहाँ त बग्छ हेर्नु, त्यो जहाँ सार्नुपर्ने स्थिति हो त्यहाँ त पहिलो प्राथमिकता त्यो बस्ती त पर सारिहाल्नु पऱ्यो। अब बस्ती पर सारिसकेपछि तिनीहरूको कमाउने उत्पादन गर्ने ठाउँ के हो, त्यो अर्को जटिलता हो। मान्छे बचाउनु एउटा हो, त्यहाँबाट त ल्याएर बचाइयो। अब त्यत्रो त्यहाँ कति त्यहाँ 30,000 कि कति त्यहाँ पपुलेसनको कुरो गर्दै थियो भने चाहिँ अब त्यसलाई खाने चिजको त्यसको कृषि उत्पादन गर्ने चिजको पनि एउटा व्यवस्था गर्नु पर्यो। उनले कहाँ के गरेर दिउँसो कमाएर आएर त्यहाँ नजिकै बस्ने हो कि पहिरोबाट बचेर खेती गर्न सकिने स्थिति हो कि, यी सारा कुरोहरूमा ध्यान अहिलेसम्म मलाई दिए जस्तो लाग्दैन। म चाहिँ
भनेपछि समस्या नै समस्या छ। सरकारलाई त कस्तो देखियो भने टेक्ने न समात्ने जस्तो कता के हो कता अन्यलग्रस्त शासक पक्ष त्यस्तो देखियो है।
होइन। अब मलाई लाग्छ म सरकार वास्तवमा सरकारमा बस्ने मान्छेहरू अब सबै टिम नै त्यहाँ एकदम बेमान छ भन्नु त नभनौँ, तर उनीहरूको इमेज पिपुलमा पोजिटिभ गएन कि सन्देश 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 गएन, झन् यी सारा समस्याहरूले उनीहरूको स्थितिलाई झन् कमजोर बनायो।
सन्देश पनि यसले झन् एक्सपोज गर्यो। मैले यहाँको ध्यान नि अब स्वास्थ्य मन्त्रालयतर्फ केन्द्रित गर्छु है। स्वास्थ्यमा चाहिँ के के समस्या यहाँ, किनभने स्वास्थ्य मन्त्रालय पनि यहाँले ड्राइभ गर्नुभयो त्यहाँतर्फ, किनभने कृषिको कुरा गर्नुभयो कि
अब मलाई स्वास्थ्यमा त म त झन् केही भएकै देख्दिनँ, किन अब स्वास्थ्यमा मलाई के थाहा थियो भने एउटा डाक्टरको नेतृत्वमा स्वास्थ्य केन्द्रहरू त्यहाँ केन्द्रहरू गाउँ गाउँमा बनाएको थियो, अधिकांश स्वास्थ्य केन्द्रहरू लडेका छन्। अब ती स्वास्थ्य केन्द्रहरू बनाएर कमसेकम त्यो सानो हस्पिटल 10 बेड 15 बेडको सानो हस्पिटल अहिले नबनाउने हो भने अब यो पानी पर्ने बित्तिकै अब अहिले नै दुर्गन्ध र खानाको अवस्थाले गर्दाखेरि त्यहाँ महामारी सुरु हुनसक्छ। त्यो महामारी नियन्त्रण गर्नको लागि गाउँ गाउँमा हामीले स्वास्थ्य केन्द्रहरूलाई चाहिँ एकदम एक्टिभ बनाएनौँ भने किन डाक्टरलाई कसरी त्यहाँ पठाउनु पऱ्यो, किन यो छात्रवृत्तिमा आउने डाक्टरहरूको सङ्ख्या पनि गाउँ गाउँमा पठाउने त नियम त बनाएको थियो, पैसा पनि मान्छे छुट्याएको थियो, त्यो कति एक्टिभ भएको छ। एउटा स्वास्थ्य केन्द्रमा एउटा डाक्टर दुईवटा नर्स राखेर कमसेकम साना साना मान्छे 10 बेड वा 15 बेडका हस्पिटल सुरु बिरामी नहुँदा नहुँदै पनि त्यो अस्थायी हस्पिटल सुरु गर्नु पर्छ यो सङ्कटग्रस्त क्षेत्रमा। त्यसो नगर्ने हो भने ती सबै मान्छेलाई जिल्ला सदरमुकाममा ल्याएर उपचार गर्न सकिँदैन। अब त्यो बेलैमा नगर्ने हो भने हैजा सुरु भइसकेपछि सङ्कट सुरु आइसकेपछि चाहिँ त्यसलाई अगाडि लान सकिँदैन। औषधिको स्टक चाहियो अनि अस्थायी हस्पिटल चाहियो, स्वास्थ्य केन्द्रलाई अस्थायी रूपमा त्यो एकदम एक्टिभ बनाएर त्यहाँ राख्न सक्नु पर्यो। अब त्यो फेरि एक सजिलो ठाउँमा मात्रै अनि दुर्गम ठाउँको मान्छेलाई कसरी उपचार गर्ने त्यो पुरा रेखा तयार गर्नु पर्यो। जिल्ला जिल्लाबाट त्यो योजना त्यहाँ एउटा योजनाबद्ध रूपमा त्यहाँ ब्याप तयार गर्नु पर्यो। त्यो बारेमा पनि स्वास्थ्य मन्त्रालय त्यति एक्टिभ भएर अगाडि गएको देखिँदैन। चाहिँ अब यो एकैचोटि भुइँचालो आयो, समस्या आयो, अब भोलि गाउँमा हैजा आउँछ अनि मात्रै समस्या देख्ने हो भने त अब त्यतिखेर त हामी धेरै मान्छेलाई बचाउन सक्दैनौँ।
यसको अर्थ हामी दूरदृष्टि भन्छ नि, फार साइटेड, एउटा तत्कालीन दीर्घकालीन योजनाहरू कहिले बनाउँदा रहेनछौँ। जो हामी मन्त्री मन्त्रालय जो ड्राइभ गर्ने प्रयत्न गर्छौँ, जो हाम्रा शासकहरू छन् उनीहरूमा त्यो दूरदृष्टि रहेनछ भन्ने देखिन्छ है।
भन्छु त्यो त वास्तवमा यो म के देख्छु भने पोलिटिकल पार्टी सरकार बनेको पोलिटिकल पार्टीको हो। अब पोलिटिकल पार्टीमै दूरदृष्टि भएन, अब पोलिटिकल पार्टीमा दूरदृष्टि भएन, सरकारमा पनि भएन। अनि सरकारमा पनि नभएपछि अब यहीँ काठमाडौँमा देखिन्छ नि, अब 3 आना जमिनमा 8 तले घर बनाएको छ,
पास भएका छन् फेरि।
अनि त्यसलाई नबना कसैले भन्दैन। सरकारले नियम कानुनमा त्यसमा कति कति तले मात्रै बनाउनु पर्ने हो, कुन क्वालिटीको बनाउनु पर्ने हो भन्ने कन्ट्रोलै भएन। अब अहिले संजोगले यो भुइँचालो कमसेकम दिउँसो आयो, शनिबार आयो, त्यसमा पनि काठमाडौँ सेन्टर भएर नआएर चाहिँ दूरदराज चाहिँ सेन्टर भएर आयो भने चाहिँ यदि काठमाडौँ सेन्टर भएर ती शनिबारभन्दा बाहेकको दिनमा आएको भए, अफिसियल दिनमा आएको भए अथवा रातमा आएको भए यसले त काठमाडौँमा लाखौँ मान्छेहरू मर्थ्यो। चाहिँ किन लाखौँ मान्छेहरू मर्ने त आधार हामीले आफै तयार गरेका छौँ। यो भुइँचालो दोषी होइन, यो विज्ञापनमा आए जस्तै भुइँचालोले मार्दैन, हामी आफ्नै निर्माणले मार्छौँ भने जस्तै अब अहिले पनि घरहरू यस्ता छन्, मान्छे पस्न मोटरसाइकल लिएर जाने बाटो छैन घरमा।
यस्ता घरहरू हामीले बनाएका छौँ। त्यो त्यसलाई कसैले भन्छ त्यो पोलिटिकल, म त त्यसलाई पनि पोलिटिकल पार्टीहरूको अदृश्यता भन्छ। बहुदल लाग्नुभन्दा पहिले त काठमाडौँ यति धेरै घर थिएनन्, बहुदल लागिसकेपछि घर अग्ला घर पनि थिएन, यति धेरै पपुलेसन पनि थिएन।
यति अग्ला अग्ला बनाउन पनि दिइँदैन थियो होइन।
अब यता आएपछि अराजकता भयो, सरकारले कन्ट्रोल गरेन। आम मान्छेलाई के हो भने जसरी पनि तला थप्ने मात्रै उसलाई चिन्ता भयो भने चाहिँ ऊ कति तले घरमा ऊ उभिने हो त्यो चिन्ता भयो, त्यो कति सुरक्षित हुन्छ भन्ने कुरो उसले कहिल्यै सोचेन हुन्छ। तर त्यसलाई पनि प्रकृतिले चाहिँ साथ के दियो भने चाहिँ काठमाडौँ सेन्टरबाट भुइँचालो आएन।
तर अब मान्छेले के बुझ्नु पर्यो भने जति अग्ला घर अव्यवस्थित ढङ्गले बनाएको छ त्यो चाहिँ घर होइन कि चिहान हामीले बनाइरहेछौँ भन्ने अर्थ बुझ्नु पर्यो है।
हुन्छ त्यहाँमा चाहिँ मलाई लाग्छ अब पनि सरकारले, अब भोलिको सरकार कस्तो आउला, मा चाहिँ सरकार अहिले पनि जस्तो ठुला घरलाई भत्काउने भन्छ, सरकारको अहिलेसम्मको हैसियतले ती ठुला घरलाई फेरि एउटा लेभलमा ल्याउन सक्ने क्यापेसिटी सरकारमा छ जस्तो मलाई लाग्दैन।
त्यो पत्याउँदा नि पत्या छैन मान्छेले, किनभने त्यो प्रविधि प्राविधिक र त्यो ट्याक्टफुल्ली डिल गर्छ यो शासकले भन्ने पत्याउँदै पत्याउँदैन।
पत्ते होइन, किन भन्दैन अनि होइन त्यो माथिदेखि तलसम्मको जुन लेयर छ नि, मन्त्रीदेखि लिएर तल कर्मचारीसम्मको लेयरले त्यसमा पनि दाना पानीकै व्यवस्थापन हुन्छ। दाना पानी व्यवस्था नभएपछि ती भत्काउनु पर्ने घर भत्किँदैन, जो नभत्किनु पर्ने चाहिँ त्यति भत्किन्छन्। जो कमजोर छन्, आर्थिक रूपले पनि कमजोर छन्, पावरमा पनि नभएका तिनीहरूका चाहिँ भत्किएलान्। अब पारोवालाहरू हिजो पनि बाटो बनाउँदा पारोवाला घर भत्किएको छैन चाहिँ अहिले पनि ठुल्ठुला सेनाका अफिसरहरूको घर, पुलिसका अफिसरहरूका घर, हिजो दरबारका अफिसरहरूको घर बाटाका बिचमा अरू पनि भत्किएका थिएनन् भन्छ। अब फेरि भोलि पनि त्यही हो, किन सरकार स्ट्रङ छैन, व्यवस्थापन छैन।
व्यवस्थापन गर्छन्, व्यवस्थापन माइक्रो म्यानेजमेन्ट भन्छ नि होइन, मसिनो ढङ्गले व्यवस्थापन गर्छ।
चाहिँ त्यही भएर म के देख्छु भने त्यहाँ अब स्वास्थ्यको स्थिति पनि डामाडोल छ। त्यसै गरी तपाईँले भन्ने हो भने अर्को समस्या भनेको शिक्षाको चाहिँ शिक्षा
हो, म शिक्षातर्फ यहाँको ध्यान। शिक्षामा चाहिँ के देख्यो यहाँले? शिक्षा मन्त्रालय पनि ड्राइभ गर्नुभयो, बताइदिनुहोस् त।
अनि शिक्षामा म के देख्छु भने शिक्षाको परिवर्तनका कुरा आफ्नो ठाउँमा छन्। अब शिक्षा नीति कस्तो बनाउनुपर्छ, शिक्षालाई भोकेसनलमा एजुकेसनलाई कसरी अगाडि लानुपर्छ, प्राविधिक शिक्षालाई कसरी लाने हो, अरू शिक्षालाई त्यो त्यसको बेग्लै परिवेश हो, किन अहिले त्यो बारेमा चर्चाको खासै समय पनि अहिले हामीसँग छैन भन्छ। तर त्यति हुँदाहुँदै पनि अब भनिन्छ कि 8000 कक्षा कोठाहरू, मैले तथ्याङ्कवादी कम बिर्सिनँ भने 8-9 हजार कक्षा कोठाहरू लडेका छन्। अब त्यो त सार्वजनिक विद्यालयको कुरो भयो, निजी विद्यालयको त्यत्तिकै बेहाल छ। निजी विद्यालयको सङ्ख्या पनि मलाई लाग्छ चाहिँ करिब करिब यो सार्वजनिक विद्यालयभन्दा कम लडेका छैन उनीहरूका पनि चाहिँ। अब यी लडेका कक्षा कोठाहरूलाई कसरी उठाउने हो चाहिँ, त्यसमा कति राहत दिने हो, म चाहिँ कति भोलिन्टियर जाने हो। अब विद्यार्थीहरूको टेरोराइजेसनलाई त अलिक कम गर्दै चाहिँ अहिले विभिन्न मिडिया ल्याएको छ, पहाड गाउँ गाउँको भित्रभित्री गाउँमा कति अगाडि भएको छ। तर अहिले पनि के देखिँदैन भने विद्यार्थीहरूको विद्यालयलाई कमसेकम यो पानी झरीमा पनि अब एक महिना त स्कुल बन्द भयो, एक महिना यो बन्द भएको स्कुललाई अब हामीले लगेर असार साउनमा पढाएनौँ भने कोर्स पुरा हुँदैन। अब कोर्स पुरा भएन भने त विद्यार्थीको चाहिँ लाइफै ड्यामेज हुँदै अगाडि जान्छ। यस्तो अवस्थामा त्यो कोर्स पुरा गर्न बर्खामा पढाउन सक्ने स्थितिको चाहिँ अस्थायी स्कुल त बनेकै छैन। त्यसमा गभर्मेन्टको चाहिँ खास गरी मन्त्रालयको त्यति धेरै चासो गएकै छैन।
हो, यस्तो अवस्थामा कसरी सम्बोधन गर्ने? किनभने विद्यार्थीहरू एउटा पढ्न पाएका छैनन्, जाँच छुट्ने भयो, जाँच गराउनु पर्ने हुन्छ, उनीहरूलाई पढ्ने व्यवस्था गराउनु पर्ने हुन्छ। त्यो जाँच कसरी दिलाउने, कसरी पढाउने? त्यहाँ बस्ने ठाउँ छैन, पढ्ने ठाउँ छैन, मास्टरहरू कतिपय के भएका छन्, अब कसरी म्यानेज गर्ने यो?
अनि त्यो यसमा सबभन्दा पहिले त अस्थायी स्कुलको टहरा बनाउनु पर्यो। त्यो एउटा क्याम्पेनै अलग क्याम्पेन हो, स्कुल घर क्याम्पको क्याम्पेन एउटा भयो।
त्यो शुद्ध शिक्षा मन्त्रालयले त्यो अभियान चलाउनु पर्छ है।
शिक्षा मन्त्रालयले भत्किएकामा चाहिँ स्कुलहरूमा अस्थायी टहरा, किन अहिले ठुलो बिल्डिङ बनाउनु सम्भव छैन, पैसा पनि छैन, समय पनि छैन हामीसँग। अब अस्थायी टहरा, त्यसको लागि ठुल्ठुला पालहरू जुन अहिले ठाउँ ठाउँमा यहाँ देखिन्छन्, चाहिँ एउटै पालमा 4वटा 5वटा कक्षा चलाउने खालका पालहरू पाइने रहेछन्। यस्ता पालहरू राखेर पहिले अस्थायी टहरा कमसेकम बर्खामा पनि कोर्स चलाउन सकिने खालका टहराहरू निर्माण गर्ने, अनि बर्खी सिजनमा पनि विद्यार्थीहरूलाई पढाएर कोर्स पुरा गर्ने कुरोमा जानुपर्छ। त्यसमा शिक्षा मन्त्रालयले पुरा स्वास्थ्यको जस्तो अभियानै चलाउनुपर्छ। जस्तो स्वास्थ्यले जसरी स्वास्थ्य केन्द्रहरू गाउँ गाउँमा साना हस्पिटलको रूपमा चाहिँ विकास गर्नुपर्ने, किन स्वास्थ्य केन्द्र भनेकै हस्पिटल, त्यहाँ एमबिबिएस डाक्टर र नर्सहरू राखेर त्यहाँ पहिले पनि 4 बेड कि 5 बेडको हस्पिटलको सिस्टम थियो, त्यसलाई 10 बेड हस्पिटल बनाएर स्वास्थ्य मन्त्रालय गए जस्तै, जानु परे जस्तै शिक्षा मन्त्रालयले पनि ड्राइभ गरेर पहिले भत्केका स्कुल त बनाइहाल्नु पर्यो। भत्केका स्कुल बनाएर बर्खामा पनि स्कुल चलाउन जानु पर्यो।
अब त्यसैमा मैले थपिदिएँ यहाँलाई, जस्तो शिक्षाले होस्, स्वास्थ्यले होस् अथवा कृषिले होस्, यो सबै चिज म्यानेज गर्न पैसा चाहिन्छ। पैसा दिने सवालमा अर्थमन्त्रीसँग पौठे जोरी लडाइँ नै त्यहाँ झगडा झन्डै हानाहानकै स्थिति हुन्छ भन्छन्। त मानिसहरू भन्ने गर्दा अर्थमन्त्रीले बजेट प्रवाह गर्नु पर्यो भने आफ्नो गोजीबाट दिए जस्तो त्यस्तो महसुस गर्नुहुन्छ रे मन्त्रीहरू। हामीसँगै पनि यसो कुरा गर्दा त्यसो गरेर गर्छ र दाताहरू यो पक्षलाई पैसा दिन तयार छैन। अर्थात् भ्रष्टाचार हुन्छ र यहाँको राजनीतिक जो नेतृत्व पङ्क्ति छ त्यो भ्रष्टाचारको उपजको रूपमा अगाडि आएको छ भने अविश्वास छ। यो कसरी गर्ने त? यो त फेरि अर्को समस्या।
यो जटिलता त छ किन, एक त पहिलो कुरो पोलिटिकल नेतृत्वप्रतिको विश्वास न दातालाई भयो न आम मान्छेलाई भयो। आम यी दुइटै आम नागरिकले पनि शङ्काको घेरामा राखेको छ। किन अब अहिले पोलिटिकल नेताहरू बिना सुरक्षा गाउँमा जाने बित्तिकै कुटे खाने स्थिति छ। चाहिँ किन उनीहरूप्रतिको मान्छेको चाहिँ एक त सङ्कटमा परे मान्छे, सङ्कटमा परेपछि जादुगरी रूपमा त फेरि मान्छेले जादुगरी रूपमा त सङ्कटको समाधान त हुँदैन। अब त्यो एकातिर छ, अर्कातिर नेताहरूले एउटा योजनाका साथ जाने, सरकार लगायत सारा आफ्ना कार्यकर्तालाई परिचालन गर्ने कुरोमा ढिलो गरे, त्यो पनि अर्कातिर जोडियो। यी सारा कुरोले मान्छेको नेगेटिभ सोच, आम नागरिकको अथवा सङ्कटग्रस्त नागरिकको नेगेटिभ सोच नेताहरूप्रति परेको छ। त्यो नेताहरू भनेको पोलिटिकल मन्त्रीदेखि लिएर पोलिटिकल पार्टीका नेताहरू सबैसँग परेको छ। त्यो विपक्षीसँग पनि परेको छ, सत्तापक्षका नेताहरूसँग पनि परेको छ। भने चाहिँ अब यस्तो बेलामा दाताहरूले पैसा रोकेका छैन। दाताहरूको पनि के हो भने म के देख्छु भने दाताहरूको पनि नियत सबै दाताहरूको एकै खालको छैन, त्यहाँ पनि कमिसनका कुराहरू छन्।
आफै कुम्ल्याउँछन् उनीहरू, आफै पनि कुम्ल्याउँछन्।
आफ्नो एनजिओ मार्फत लिएर आएर 15 करोड लिएर आयो भने त 5 करोड त उनीहरूले फर्काएर लानु, किन उनीहरूकै मान्छे आउँछन्, उनीहरूकै मान्छेले महिना 2 लाख 3 लाख 5 लाख रुपियाँ त उनीहरूका मान्छेलाई त स्यालेरी चाहियो, किन अहिले स्यालेरी बढाइसकेको छ। यी नेपाली चाहिँ उनीहरूका स्टाफहरूलाई पनि अब हिजो 25,000 दिएको थियो, उनीहरूलाई 50,000 पुर्याएका छन्। अब विदेशी नै आउँछ भने त उसको 5 लाखको ठाउँमा चाहिँ 8 लाख पुर्याइसकेका छ। त्यस कारण उनले जति डोनेसन दिन्छन् त्योभन्दा आधाभन्दा धेरै पैसा त उनले फर्काएर लान्छन्, आफ्नैमा जान्छ भने चाहिँ एकमा चाहिँ अझ अर्को कमिसन जान्छ, अर्को यो उनीहरूको यो कमिसनको खेल पनि त्यसभित्र लुकिएको छ। चाहिँ जतिसुकै उनले यताका कमिसनको कुरा गरे पनि उनीहरूको कमिसनको खेल पनि त्यसभित्र फनफनी घुमिरहेको छ भने चाहिँ। तर यतापट्टि त्यसो भन्दाखेरि हाम्रो चाहिँ पोलिटिकल लिडरसिप चाहिँ एकदम शुद्ध छ भन्ने कुरो चाहिँ भएन, किन यहाँ पनि शङ्का गरेर आएको छ। अब यो यी सारा कुरोले के हो भन्दा नेपाल बिस्तारै अझ ठुलो सङ्कटमा जाँदैछ। चाहिँ अब स्कुल हामीले अर्को समस्या, हामीले स्कुलको यो अस्थायी टहरा बनाउन सकेनौँ भने स्कुल चल्दैन, बर्खामा कोर्स पुरा हुँदैन। अब कोर्स पुरा नहुने बित्तिकै लङ टर्ममा के हो भने हाम्रा उत्पादन त्यहाँ शैक्षिक उत्पादनहरू कमजोर हुने भए, त्यसको रिपरकसन अरू 5 वर्ष पछाडि के देखिने भयो भने हाम्रा त्यहाँ ग्रेजुएटहरू चाहिँ हिजोका त्यहाँ 10 लाखका विद्यार्थीभन्दा भन्दा पनि हिजोका भोलिका ती ग्रेजुएटहरू कमजोर हुन्छन्, सारा साइन्समा कमजोर हुन्छन्, म्याथमा कमजोर हुन्छन्, अनि भाषामा कमजोर हुन्छन्, अनि विभिन्न विधामा कमजोर हुन्छन्। भन्दाखेरि अब हाम्रो देशको उत्पादनै कमजोर भएपछि त हाम्रो शैक्षिक स्तर त डाँडोल हुने भयो, किन त्यसको लङ टर्ममा इफेक्ट पर्ने भयो। सर्ट टर्ममा त के पर्ने, सर्ट टर्ममा भने त स्वास्थ्यको पर्ने भयो, कृषिको पर्ने भयो, त्यो तुरुन्तै एक वर्ष रिपरकसन हुन्छ भने चाहिँ यो शिक्षाको रिपरकसन भनेको 10 वर्ष पछाडि देखा पर्छ भने चाहिँ।
त यसतर्फ सरकारको गम्भीर ध्यान आकृष्ट हुनुपर्छ र सिरियस गम्भीर हुनु पर्यो यो शासक पक्ष है यो सवालमा है। अब म यहाँको ध्यान नि यहाँ एउटा राजनीतिक व्यक्ति है कि अब राजनीतितर्फ केन्द्रित गरेँ है त। यो राजनीतिक कम्पन, यो प्राकृतिक कम्पनसँगै राजनीतिक कम्पन प्रारम्भ भएको देखियो। यो सरकारको आयु माथि प्रश्न चिन्ह उठेको छ र यो सरकार चाहिँ 7-15 दिनभित्रैमा बदलिन्छ भन्ने यस्तो दृष्टिकोण आम सञ्चार माध्यमहरूमा यसरी समाचारहरू आउन थालेको छ। बताइदिनुहोस् त तपाईँको दृष्टिकोण।
अब यो होला भन्छ होइन, दुईवटा कुरो भन्छ। अब तपाईँले भने जस्तै 7-10 दिनमा परिवर्तन होला एउटा सम्भावना, अब परिवर्तन हुँदैन होला अर्को पनि सम्भावना छ भने चाहिँ अब परिवर्तन एकछिन परिवर्तन होला, परिवर्तन भएपछि के आउँछ त? मैले अहिलेको जुन पोलिटिकल परिवेश छ, परिवेश भनेको राष्ट्रिय सरकार भन्छन्। राष्ट्रिय सरकार भनेको यो 600 जना मध्येको सरकार हो भन्दा त्यो क्याबिनेट कमसेकम 40 जनाको हुन्छ, 30 जनाको हुन्छ। त्यो जनाको कुरो पनि छोडिदिउँ, त्यसमा वरिष्ठ पार्टीहरूका त्यहाँ लार्जर पार्टीहरूका 4-5 जना त्यहाँ साँड मन्त्रीहरू हुन्छन् जो प्रधानमन्त्रीलाई टेर्दैनन्।
उप प्रधानमन्त्री सबैले उप प्रधानमन्त्री बाढी टोडी खान्छन्,
उप प्रधानमन्त्री मन्त्री जे जे राखे पनि तिनीहरूलाई किन कमाउ कमाउ मन्त्रालय लिन्छन्, अनि दुधालु गाईका हिसाबमा तिनीहरूले मन्त्रालय छान्छन्, अनि ती प्रधानमन्त्रीलाई ती आफ्नो आफ्नै प्रधानमन्त्री हुन्छ।
दुधालु चाहियो।
त्यो कसै अहिले पनि त्यहाँ स्थिति त्यही हो नि। चाहिँ अब मलाई लाग्छ हाम्रो प्राइम मिनिस्टर सुशील कोइराला आफ्नै कुनै खराब मान्छे होइन, तर उहाँलाई कसैले टेर्दै टेर्दैन, उहाँ टेर्ने स्थितिमा बनाउनै सक्नुहुन्न। किन सक्नुहुन्न? परिवेशै यस्तै छ, किन दलीय परिवेश छ, दलीय परिवेशमा सबै कमाउनेतिर लागेका छन्, हातमा डन्डा लिएर सबै हिँडेका छन्, कसले भने कसले टेर्ने।
अब त्यो स्थिति भोलिको सरकारमा चाहिँ हट्छ कि हट्दैन? भोलिको प्रधानमन्त्रीले उसले छानेको क्याबिनेट बन्छ कि बन्दैन? अब के चाहियो भन्दा यदि सम्भावना चाहिँ के चाहियो भन्दा भोलिको प्रधानमन्त्री सक्षम व्यक्ति आओस् अनि उसले विभिन्न पार्टीका सक्षम मान्छेहरू, स्वच्छ मान्छेहरूलाई छान्न पाओस्, दलले होइन। ल दलबाट एमालेबाट 5जना मन्त्री जाने, एमालेबाटै 5जना छान्छ, तर एमालेका राम्रा मान्छे छान्न पाउनु पऱ्यो नि भन्छ। अनि उसले छानेको मन्त्री पो
प्राइम मिनिस्टर त्यो छान्न सक्ने हैसियतको हुनु पर्यो अथवा
हैसियतको अनि एक त पोलिटिकल जस्तो सुकै हैसियतको भए पनि पार्टीले नदिएपछि के लाग्यो? सिस्टममा अहिले त के छ भने अब भिसी एउटा, रेक्टर अब अर्को पार्टीको भएर भिसी र रेक्टरको लकडाम पार्ने अहिलेको सिस्टम छ भागभन्डामा।
भागभन्डामा गएको छ।
भनेपछि भोलि क्याबिनेट पनि भागभन्डामा हो। भागभन्डामा मोटा मोटा दुधालु गाईका क्याबिनेट त आफू आफूले समातिसकेका छन् अनि आफआफ्ना मन्त्री आफू आफूले छान्ने हो भनेपछि त प्रधानमन्त्री त टिटुलर हेड हो। त्यो ऊ कुर्सीको हिसाबमा प्रधानमन्त्री हो, कामको हिसाबमा प्रधानमन्त्री होइन, ऊ एउटा मन्त्री मात्रै हो आफ्नो मन्त्री।
अहिले यसो हेर्दा नि राजनीतिक प्लिज
अब होइन, यस्तो स्थितिको सरकार आयो भने त्यो सरकार आउनु र नआउनुमा के फरक रह्यो? त्यो त अहिले पनि छँदैछ नि। अब व्यक्ति फेरिएलान्, कुनै कुनै त्यहाँ घरमा बसेका मान्छेहरू मन्त्री बन्लान् अनि झन्डा लाएर वरपर हिँड्लान्, तर अहिलेको संस्कार र त्यो संस्कारमा केही परिवर्तन भएन भने सरकार फेरिएर यो समस्याको समाधान हुँदैन। अब सरकार फेरिने पछाडि के चाहियो भन्दा मैले चाहिँ बुझिया प्रधानमन्त्री एबिसिडी कुनै एउटा सक्षम मान्छेलाई छानु अनि दललाई कोटा दिनु, एमालेलाई यति, काङ्ग्रेसलाई यति, माओवादीलाई यति, मधेसलाई यति, अनि त्यो दलभित्रबाट प्रधानमन्त्रीले राम्रा मान्छे छान्न सकोस्, छान्न पाओस्, अनि उसले छानेको मान्छेलाई हायर फायर गर्न उसले पाओस्, अनि त्यो क्याबिनेट चल्छ। त्यस्तो अब मलाई लाग्छ त्यो बुद्धिमा यो अहिलेका नेताहरू पुग्यो भने त देश त उकालो लाग्छ हेर्नु।
अब एउटा सानो विश्लेषण चाहिँ गरिदिनुहोस् त, यो सरकार फेरिने सम्भावना तपाईँ कतिको देख्नुहुन्छ?
सब
किनभने यो विकास भएको पछिल्लो अवस्थाले सरकार फेरिन्छ, नयाँ सरकार आउँछ र यहाँकै पार्टीको नेतृत्वमा सरकार बन्दैछ भनेर
सरकार त्यो हुनसक्छ भन्छ। अब मैले धेरै सम्भावना के देख्छु भने अब यो जति आलोचना अगाडि आइरहेको छ, अब संविधानको खाका बनेपछि अथवा नबनेपछि, अब अहिले नै संविधानै नबनिकन सरकार फेरियो भने त संविधान बन्दैन, मैले चाहिँ देखेँ भने चाहिँ अब संविधानको खाका तयार भइसकेपछि सरकार फेरियो भने चाहिँ त फेरिन सक्ने सम्भावना चाहिँ छ। तर फेरिपछिको मलाई चिन्ता के छ भने अहिलेकै जस्तै सरकार आयो भने फेरिनुको अर्थ केही पनि हुँदैन। किन मैले अघि भने सरकार
फेरिनुको अर्थ हुँदैन। अनि यो सरकारलाई निरन्तरता दिनुको चाहिँ अर्थ छ कि छैन?
त्यो छैन, यो यही वर्ष खाडलले भने यही राखे पनि खाडलमा, अर्को आयो भने खाडल नै भयो भने त मान्छे मात्रै चेन्ज हुने भयो नि।
अनि जसरी पनि खाडलमै पर्ने।
मेरो चाहना, मेरो चाहिँ इच्छा चाहिँ के हो भने अब सरकार फेर्दा पहिले प्रधानमन्त्री छान्नुहोस् एकजना, सबै दलमध्येबाट कसले प्रधानमन्त्री छान्ने भन्ने दल प्रधानमन्त्री छान्ने, ल एमालेकै छानियो अरे, किन भागबन्डामा चाहिँ अब एमाले चाहिँ आएको थिएन, अब चाहिँ एमालेको अलिकको अध्यक्षलाई नि प्रधानमन्त्री छान्ने भने पनि भन्छ। त्यस्तै सहमति जहाँ हुन्छ, एमालेमा हुन्छ अथवा काङ्ग्रेसमा हुन्छ, माओवादीमा कोही हुन्छ, प्रधानमन्त्री छानेपछि अनि पार्टीबाट कोटा थामा चाहिँ मन्त्रीहरू बनाउनुहोस्। मैले चाहिँ बुझिया भन्छ एमालेबाट यति, काङ्ग्रेसबाट यति, माओवादीबाट आउनुको स्ट्यान्ड अनुसार कोटा बनेपछि अब ती कोटाका राम्रा मान्छे प्रधानमन्त्रीले छान्नुपर्छ, त्यो उनीहरूको बिचबाट छान्न पाउनुपर्छ। अनि त्यो छानेका मान्छेलाई हायर फायर गर्ने अधिकार प्रधानमन्त्रीलाई हुनुपर्छ, अनि मात्रै देश उकालो लाग्छ। यदि त्यसो भएन र अहिलेकै जस्तै आफ्ना पार्टीले मन्त्री पठाउने अनि मन्त्रीहरूलाई कमाउँदै आफ्ना घरमा भित्राउन लाने स्थिति आउने हो भने सरकार फेर्नु नफेर्नुको के अर्थ हुन्छ?
तपाईँ एउटा ब्रह्मले भन्छ नि, म कार्यक्रमको अन्तिमतिर आएँ कि बिट मार्ने हिसाबले यो प्रश्न गरिरहेको छु, तपाईँको अन्तरात्माले के भन्छ? यदि यो सरकार फेरिएर केपी ओलीजीको नेतृत्वमा नेकपा माओवादी, मधेसी, जनजाति या काङ्ग्रेसमै पनि काङ्ग्रेसी पनि एउटा पक्ष सामेल भयो भने हाम्रो मूल चाहना भनेको त संविधान जारी होस् र एउटा स्थायित्वतर्फ, राजनीतिक स्थायित्वतर्फ मुलुक उन्मुख होस् भन्ने छ नि। त्यसतर्फ जाने सम्भावना तपाईँ देख्नुहुन्छ कि फेरि अब यो गन्जागोल त्यस्तो सम्भावना देखिँदैन, बडा अन्यल तरल अवस्थामा छ भन्ने लाग्छ?
अनि मलाई अहिले हजुर ठिक छ, मलाई लाग्छ मेरो चाहना भन्ने हो भने संविधान पहिले सानो स्वस्थ संविधान बनोस्।
मेरो अन्तिम प्रश्न है,
चाहिँ त्यो भनेको संहिता पनि ठिकैको, त्योभन्दा पनि संविधान अथवा भोलिको पार्लियामेन्ट सानो बनोस्। भने चाहिँ त्यो पार्लियामेन्ट ठुलो हुने बित्तिकै गति यही हुन्छ। अब त्यसमा पनि समानुपातिक, अब सबैको खाइदेउपन के छ भने समानुपातिकमा यिनै खेताला सांसद फेरि बनाउन सकिने भयो।
यो खेताला सांसद बनाउने कुरोमा दलहरू अहिले पनि ज्यानफाला लागेका छन्। 40-60 को
सालाखाला सहमति भयो अरे, त्यसमा
भयो भने चाहिँ यो भनेको त समानुपातिक भनेको खेताला सांसद नै भए चाहिँ त्योभन्दा गतिलो यिनीहरूले छान्दैन, किन त्यो संस्कार छैन। अब यो भएर मेरो चाहना त के भने अघि मैले भने जस्तै प्रधानमन्त्री स्वच्छ प्रधानमन्त्रीलाई छानेर उनले चाहिँ दलको कोटा अनुसारका चाहिँ दलीय मन्त्रीहरू चाहिँ प्रधानमन्त्रीले छान्न पाउने र प्रधानमन्त्रीले हायर फायर गर्न सक्ने स्थिति आयो भने देश उकालो लाग्छ। होइन भने सरकार फेरिन्छ अनि गति त्यही नफेर्दा पनि त्यही गतिमा जाने, फेर्दा पनि त्यही गतिमा जाने, त्यो सङ्कटमा हामी पर्न सक्छौँ। किन मैले के देख्छु भने चारवटा पार्टीका चारवटा वरिष्ठ उप प्रधानमन्त्री बन्छन् मेरो अन्दाजमा। ती चारवटाले कमाउ कमाउ मन्त्रालय समाउँछन्, ती चारवटाले प्रधानमन्त्रीलाई टेर्दैनन् अनि प्रधानमन्त्रीलाई नटेरेपछि मिनी मिनी क्याबिनेट चारवटै चलाउने भए। त्यो भएपछि त अहिलेको सरकार र त्यसको सरकारमा केही पनि फरक हुँदैन। अनि जो जतिसुकै स्वच्छ मान्छे त्यहाँ गयो भने पनि उही त्यो फोटो टसाउने स्थितिभन्दा पत्र चाहिँ सिंहदरबारमा फोटो राख्ने कुरोभन्दा पत्र केही पनि हुँदैन। किन अनि विदेशीले जे आरोप लगाएको थियो त्यो आरोपलाई पनि पुष्टि हुँदै जान्छ भने चाहिँ त्यस कारण म त आग्रह के गर्छु भने सरकार फेरिने हो भने कमसेकम प्रधानमन्त्री बलियो हुने, प्रधानमन्त्रीले मन्त्री छान्ने अनि स्वच्छ मन्त्री छान्ने, गलत मन्त्रीलाई हायर फायर गर्न सक्ने अधिकार उसमा हुनु पर्यो। यस्तो क्याबिनेट आयो भने यो देशको सङ्कट टार्छ। किन देश त अब ठुलो सङ्कटमा छ चाहिँ यो यसै सङ्कटमा थियो, राजनीतिक सङ्कटमा थियो, संवैधानिक सङ्कटमा थियो, अब त आर्थिक सङ्कट मात्रै नभएर यो भूकम्पले ल्याएको एउटा जोग्राफिकल सङ्कटमा सधैँ अगाडि आएको छ। यस्तो सङ्कटमाथि सङ्कट हामी थप्दै जाने अनि हाम्रा सोचाइ र हाम्रा बुद्धिहरू चाहिँ हिजोभन्दा पनि अझ भ्रष्ट, हिजोभन्दा पनि अझ गैतल अनि कताबाट हुन्छ आफ्नो निजी हैसियत मात्रै बनाउने प्रवृत्तिमा राजनीतिक पार्टी, राजनीतिक नेता, राजनीतिक सरकार गयो भने देश झन् ठुलो खाडलमा जान्छ। चाहना गरौँ कि त्यो दिशाबाट देश मुक्त होस् र अब संस्कारगत रूपमा नयाँ संस्कार र नयाँ चेतनामा र नयाँ परिवेशमा क्याबिनेटलाई बनाउने दिशातिर सबै दलहरू लागे भने समस्या समाधान गर्न सकिन्छ।
मैनाली सर, कार्यक्रममा आइदिनु भयो, म यहाँलाई हार्दिक धन्यवाद।
मेरा केही कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि म सगरमाथा परिवारलाई धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राधाकृष्ण मैनाली, वरिष्ठ वामपन्थी नेता, नेकपा एमालेका नेता र पूर्व मन्त्री पनि, एउटा अनुभवी नेता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।